हेलो साथीहरू, नमस्ते, welcome back. हामी चाहिँ संगठित संस्थानको जुन कार्तिक 15 गते परीक्षा हुनेवाला छ प्री टेस्टको, त्यसको तयारीको क्रममा छौँ र म चाहिँ निरन्तर यो भिडियो राख्ने गरेको छु। यो बिचमा दिवालीको कारणले 2 दिन भिडियो राख्न पाइनँ र आज हामी फेरि सुरु गर्नेछौँ। यसमा चाहिँ आज हाम्रो 9.6 टपिक चाहिँ रहेको छ र 9.6 टपिकमा चाहिँ आज हामी पढ्छौँ सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण, कसरी चाहिँ संस्थानहरूलाई पछि यो अर्थव्यवस्थालाई चाहिँ अझै सुधार्न र बिग्रिएको अर्थव्यवस्थालाई राम्रो बनाउनको लागि चाहिँ निजीकरण र विश्वव्यापीकरणको अवधारणा ल्याइएको। फर्स्टमा चाहिँ अलि लिखित रूपमा यो टपिक हामीले पढ्नुपर्ने हुन्छ। निजीकरणको अर्थ हो सरकारी सार्वजनिक संस्थानहरूलाई प्राइभेट बनाउँदै जानु भने विश्वव्यापीकरणको अर्थ भनेको एउटा देशमा रहेका सार्वजनिक संस्थानहरूको राम्रो पक्षहरू चाहिँ अर्को देशहरूले पनि विश्वव्यापी र ग्लोबल स्तरमा चाहिँ अनुसरण गर्नु नै हो। र यसमा चाहिँ हामीले चाहिँ जीके टाइपको क्वेसनहरू बढी पढ्छौँ वस्तुगत रूपमा र यसमा हामीले चाहिँ विश्वव्यापी रूपमा चाहिँ निजीकरणको अवधारणा सर्वप्रथम 1990 देखि निजीकरणको सुरुवात भएको। सुरुवातमा चाहिँ यो चिली भन्ने देशमा चाहिँ सुरु गरियो तापनि व्यवस्थित रूपले चाहिँ बेलायतले यसलाई सुरु गरेको थियो र बेलायतमा तत्कालीन प्रधानमन्त्री पहिलो लेडी प्राइम मिनिस्टर चाहिँ मार्गरेट थ्याचर रहनुभएको थियो। त्यही भएर यसलाई थ्याचरिमवाद पनि भन्ने गरिन्छ र मार्गरेट थ्याचरले चाहिँ दुनियाँमा the iron lady भनेर पनि चिन्ने गरिन्छ। यो एक्स्ट्रा जीकेको रूपमा हामी याद राख्न सक्छौँ। अब यसमा चाहिँ 1990 को दशकदेखि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ निजीकरणको सुरुवात भयो। नेपालमा पनि केही संस्थानको निजीकरण गरियो भने केहीको खारेजी नै गरियो। यसको चाहिँ कस्तो कस्तो प्रकार हुन्छ त्यो कुरा चाहिँ हामी अगाडि पढ्नेछौँ। र नेपालमा विक्रमसम्म 2049 सालदेखि विनिवेश अर्थात् निजीकरणको सुरुवात भएको हो। हालसम्म चाहिँ नेपालमा 30वटा संस्थानहरू चाहिँ निजीकरण गरिएको छ, निजीकरण गरिसकिएको छ। 30वटा संस्थानहरूलाई चाहिँ निजीकरण गरिएको छ भने सर्वप्रथम 2049 सालमा चाहिँ 3वटा संस्थानबाट सुरु भएको थियो निजीकरण र 3वटा संस्थानहरू भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, यो 3वटै संस्थानलाई सर्वप्रथम 2049 सालमा चाहिँ निजीकरण गरिएको थियो र यो सबै संस्थानहरूको चाहिँ सम्पत्ति बिक्री गरिएको थियो। यो अगाडि चाहिँ यसको प्रकारहरू हामीहरू पढ्छौँ र अगाडि अझै राम्ररी बुझ्नेछौँ। यो तीनवटै चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। तल दिएका मध्ये कुन चाहिँ निजीकरण सर्वप्रथम गरिएको होइन भनेर चाहिँ क्वेसन यसबाट आउने गर्छ, त्यही भएर यसलाई अलि ध्यानमा राख्नुपर्ने हुन्छ। भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना र बाँसबारी छाला जुत्ता कारखाना। 30वटा संस्थानबाट आफ्नो लगानी फिर्ता लगेर सरकारले 2064देखि यो प्रक्रिया रोकेको छ। यो 30वटै सार्वजनिक संस्थानहरूलाई चाहिँ जति सरकारको लगानी थियो त्यो सबै चाहिँ सरकारले फिर्ता लगेर चाहिँ 2064 सालदेखि हालसम्म अहिलेसम्म निजीकरण चाहिँ कुनै संस्थानहरूको गरिएको छैन। यसरी हामीले बुझ्छौँ यसलाई। अर्थात् 64 सालदेखि निजीकरणको प्रक्रिया नेपालमा अहिले रोकिएको छ। त्यस्तै निजीकरणबाट मुख्य 3 कुरा फाइदाको अपेक्षा गरिन्छ। निजीकरण किन गरिन्छ त? यो गर्नुको मुख्य रूपमा चाहिँ 3वटा फाइदाहरू हुन्छ। अरू फाइदाहरू धेरै भए तापनि मुख्य रूपमा 3 फाइदाहरू। सबभन्दा पहिले त कार्यदक्षतामा प्रभावकारिता आउँछ, कार्यदक्षता बढ्छ। जस्तै हामीले चाहिँ प्राइभेट ब्याङ्क र सरकारी ब्याङ्कको कार्यदक्षता हेर्दा वा कुनै पनि यस्तो सरकारी स्वास्थ्य संस्था र प्राइभेट स्वास्थ्य संस्थाको हेर्दा, विद्यालयहरूको अवस्था हेर्दा, अरू पनि यस्ता संस्थानहरू हुन्छन् जसको चाहिँ कार्यदक्षतामा बढोत्तरी गर्नको लागि चाहिँ यो निजीकरण गर्ने गरिन्छ। त्यस्तै उत्पादन र उत्पादकत्व बढाउनको लागि चाहिँ निजीकरण गर्ने गरिन्छ। र थर्ड चाहिँ सरकारले नाफा र साथै प्राइभेट र सरकारी दुवै क्षेत्रहरूलाई नाफा हुने खालको कार्यको लागि चाहिँ निजीकरण गर्ने गरिन्छ। त्यस्तै गरेर यो पनि चाहिँ इम्पोर्टेन्ट क्वेसन रहेको छ कि निजीकरणको तरिका, निजीकरण कसरी गरिन्छ त, है, कुन कुन मेथडबाट गरिन्छ निजीकरण। सबभन्दा पहिलो चाहिँ निजीकरणको तरिका रहेको छ सेयर बिक्री। सेयर बिक्री भनेको लगानीलाई बिक्री गर्ने। 100% यदि सरकारको लगानी छ भने त्यसमा 50% सरकारले, 60% सरकारले वा केही प्रतिशत सरकारले राखेर केही प्रतिशत रिलिज गर्ने गर्छ। त्यस्तै दोस्रो तरिकाको रूपमा चाहिँ व्यवसाय वा सम्पत्ति बिक्री रहेको छ। सरकारले संस्थानहरूको व्यवसाय वा सम्पत्ति बिक्री गर्ने गर्छ। त्यस्तै गरेर अर्को तेस्रो तरिकाको रूपमा मुख्य रूपमा यो भाडामा चाहिँ रहेको छ। सम्पत्ति बिक्री गर्ने वा भाडामा लगाउने, लिजमा दिने, केही दिनको लागि यो चलाउनु र त्यसपछि फेरि सरकारले चाहिँ फिर्ता लिन सक्छ भनेर यो चाहिँ तरिका अपनाइन्छ। र लास्टमा चाहिँ व्यवस्थापन करारमा चाहिँ म्यानेजमेन्ट क्षेत्रलाई चाहिँ करारमा दिएर पनि यो क्षेत्रलाई चाहिँ निजीकरण गर्ने गरिन्छ। अगाडि बढ्दा चाहिँ हामीले विश्वमा चाहिँ निजीकरणको सुरुवात चाहिँ सन् 1980 को दशकदेखि चाहिँ भएको मानिन्छ।
1980को दशकदेखि चाहिँ दुनियाँमा चाहिँ यो आएको अवधारणा हो एउटा, तर यो अवधारणाको रूपमा रहेको थियो, चिलीबाट आएको थियो। त्यसपछि यसलाई क्रमशः व्यवस्थित रूपमा चाहिँ बेलायतले चाहिँ सुरु गरेको देखिन्छ। निजीकरणको अर्को नाम थ्याचरवाद पनि रहेको छ, यो मैले पहिले नै भनिदिएको छु। बेलायतको त्यति तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरको यो सुरुवातले गर्दा चाहिँ यसलाई थ्याचरवाद पनि भन्ने गरिन्छ। बेलायतबाट यो चाहिँ सुरु भएको थियो। यसको अवधारणा ल्याउने व्यक्ति चाहिँ पिटर डुकर रहेको छ। मार्गरेट थ्याचर त्यति बेला प्रधानमन्त्री थियो भने पिटर डुकर भन्ने मान्छेले यो कन्सेप्ट ल्याएको थियो कि यो हामीले यसरी यसरी चाहिँ यो क्षेत्रलाई अझै निजीकरण गरेर राम्रो गर्न सक्छौँ। नेपालमा चाहिँ निजीकरण गर्नको लागि निजीकरण ऐन नै ल्याइएको छ, जुन ऐन 2050 पौष 19 गते नेपालमा चाहिँ निजीकरण ऐन लागू गरिएको छ। त्यस्तै गरेर सबभन्दा पहिले निजी क्षेत्रलाई बिक्री गरिएको संस्था चाहिँ चण्डेश्वरी टेक्सटाइल हो। यो चाहिँ बिक्री गरिएको संस्था हो, प्राइभेट कम्पनीलाई सरकारले चाहिँ बेचिहालेको संस्था हो। सबभन्दा पहिले निजीकरण गरिएको तीनवटा संस्था छ जसको सम्पत्ति बिक्री गरिएको थियो भने यो चाहिँ चण्डेश्वरी टेक्सटाइल भन्ने संस्था सरकारले चाहिँ बिक्री नै गरेको चाहिँ निजी क्षेत्रलाई बिक्री गरेको चाहिँ संस्थाको रूपमा रहेको छ। नेपालमा निजीकरणको सुरुवात चाहिँ आठौँ योजनादेखि विक्रमसम्म 2049 सालदेखि चाहिँ सुरु भएको देखिन्छ। त्यस्तै गरेर प्रजातन्त्रको आगमन पश्चात निजीकरणको सुरुवात चाहिँ बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडबाट भएको देखिन्छ। त्यो तीनवटै संस्थालाई चाहिँ हामी हेर्न सक्छौँ। प्रजातन्त्र यो 2047 सालको चाहिँ जब बहुदलहरूको पुनर्बहाली भयो त्यसपछिको यो चाहिँ बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडबाट चाहिँ यो निजीकरणको सुरुवात भएको मानिन्छ। त्यस्तै गरेर बौद्धिक पृष्ठभूमिमा यस सम्बन्धी तयार पार्ने क्यापिटलिज्म एन्ड फ्रिडम, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ साथीहरू। यो अफिसरमा फर्स्ट पेपरमा सोधिसकेको पनि क्वेसन हो कि क्यापिटलिज्म एन्ड फ्रिडम नामको किताबका लेखक चाहिँ मिल्टन फ्राइडम्यान, जुन 1962मा प्रकाशित भएको थियो। यो मान्छेले यो क्यापिटलिज्म पुँजीवाद र चाहिँ स्वतन्त्रता भन्ने बुक चाहिँ उहाँले लेख्नु भएको छ। यो सँगै सम्बन्धित र कसरी चाहिँ आर्थिक क्षेत्रलाई राम्रो बनाउने भनेर चाहिँ यो बुकमा उल्लेख गरिएको छ। नेपालमा जम्मा अहिले 30वटा संस्थानहरू निजीकरण गरिएको छ। त्यो 30वटा संस्थानहरूमध्ये चाहिँ 12वटा निजीकरण भई खारेज र 18 निजीकरण भई सञ्चालनमा रहेको छ। अर्थात् यो पनि इम्पोर्टेन्ट क्वेसन हो। 30वटा संस्थानहरूमा 12वटा चाहिँ निजीकरण भएर खारेज भइसकेको छ भने 18वटा अहिले पनि सञ्चालनमा रहेका छन्। अब त्यो 18वटा सञ्चालनहरू भएको संस्थानमध्ये 6वटा बन्द र 12वटा संस्थानहरू चाहिँ सञ्चालनमा रहेको छ। त्यस्तै अब 12वटा जुन फेरि सञ्चालनमा रहेको छ त्यो 12वटा मध्ये चाहिँ 8वटा नाफामा र 4वटा संस्थान चाहिँ घाटामा रहेको छ। अब संस्थानको निजीकरण प्रक्रिया अनुसार चाहिँ हेर्दा सेयर बिक्री गरेर 11वटा संस्थान निजीकरण गरिएको छ, जसमा 3वटा बन्द र 8वटा सञ्चालन रहेको छ। त्यस्तै व्यवसाय वा सम्पत्ति बिक्री गरेर 3वटा संस्थानहरू निजीकरण गरिएको छ, जसमा सबै संस्थानहरू बन्द रहेको छ। त्यस्तै गरेर सम्पत्ति बिक्री वा भाडामा जम्मा 3वटा संस्थानहरू निजीकरण गरिएको छ, जसमा एउटा नाफामा, एउटा घाटामा र एउटा चाहिँ बन्द अवस्थामा रहेको छ। र व्यवस्थापन करारमा गरेर चाहिँ एकवटा संस्थान निजीकरण गरिएको छ, जसमा चाहिँ त्यो एकवटा संस्थान बन्द अवस्थामै रहेको छ। त्यस्तै गरेर अगाडि हेर्दा चाहिँ खारेजी भएका 12वटा संस्थानहरूमध्ये जुन 12वटा संस्थानहरू खारेज गरिएको छ, 30वटामा 18वटा सञ्चालन छ, 12वटा खारेज गरिएको छ। त्यो 12वटा संस्थानहरूमध्ये खारेजी प्रक्रियामै रहेको 10वटा संस्थान छ, प्रोसेस नपुगेर अहिलेसम्म हुन नसकेको 10वटा संस्थानहरू छ। कानुनी रूपमा खारेजी भई अस्तित्व नै समाप्त भएको एउटा मात्रै संस्थान छ, जो चाहिँ पूर्ण रूपमा खारेज भएर त्यो संस्थान अब छँदै छैन जस्तो चाहिँ हामी बुझ्न सक्छौँ, जुन एउटा चाहिँ कृषि चुन उद्योग लिमिटेड चाहिँ रहेको थियो। खारेजी भई बन्द अवस्थामा रहेका मध्ये सञ्चालनका लागि करारमा दिएको एउटा संस्थान, अर्थात् यो 12वटा संस्थानमा 10वटा प्रक्रियामा छ, एउटाको अस्तित्व नै समाप्त भएको छ भने एउटा चाहिँ सञ्चालनका लागि करारमा दिएको छ, जुन चाहिँ कृषि औजार कारखाना लिमिटेड हो। यसमा चाहिँ सञ्चालकको जिम्मा चाहिँ राष्ट्रिय आविष्कार केन्द्र, महावीर हाम्रो अहिलेको शिक्षा मन्त्री चाहिँ उहाँले चाहिँ लिनुभएको छ। राष्ट्रिय आविष्कार केन्द्र जुन 2079 भाद्र 31 गते 10 वर्षको लागि चाहिँ यो करारमा दिएको छ। र यसमा चाहिँ सम्झौतामा मुख्य रूपमा कर काटेर करकटी सरकारलाई चाहिँ जति बुझाउनु पर्नेछ त्यति गरेर बाँकी रकमको 50% राष्ट्रिय आविष्कार केन्द्रको कोषमा र बाँकी 50% नेपाल सरकारको राजस्व खातामा चाहिँ जम्मा हुने चाहिँ यसरी व्यवस्थापन करारमा दिएको छ। यसरी हामीले चाहिँ 9.6 6 टपिकबाट चाहिँ मुख्य रूपमा इक्जाममा आउने इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा चाहिँ हामीले डिस्कस गरियो। त्यस्तै यही टपिकको अन्तर्गत हामी चाहिँ एउटा सानो अझै हेर्छौँ, यसबाट पनि क्वेसन आउने चान्स हुन्छ अलि बढी नै। र यसको लागि चाहिँ हामी 9.7 टपिक पनि सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य जानकारी चाहिँ, मानव संसाधन भनेको मुख्य रूपमा हामी कर्मचारी बुझ्न सक्छौँ, कर्मचारीहरूलाई कसरी व्यवस्थापन र म्यानेजमेन्ट गरिएको छ। अब नेपालको संविधानको धारा 243 मा संस्थान सम्बन्धी व्यवस्था गरिएको छ, यो हामीले एकदमै याद राख्नुपर्ने इम्पोर्टेन्ट क्वेसन हो। त्यस्तै गरेर संस्थानको लिखित परीक्षा लोकसेवा आयोगले लिने व्यवस्था गरिएको छ। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ साथीहरू, लिखित परीक्षा भनेको चाहिँ लिखित फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरसम्म चाहिँ संस्थानले लिने गर्छ। इन्टरभ्यू चाहिँ लोकसेवा आयोगले लिने गर्छ, सरी, इन्टरभ्यू चाहिँ संस्थानले आफ्नो संस्थानले लिने गर्छ। फर इक्जाम्पल चाहिँ हामी यो प्रहरीतिर पनि हेर्न सक्छौँ र प्रतिनिधि लोकसेवाको राखेर चाहिँ जस्तै अब मानौँ एकछिनको लागि राष्ट्रिय वाणिज्य बैङ्कको छ भने इन्टरभ्यू चाहिँ वाणिज्य बैङ्कले नै लिने गर्छ, तर लिखितसम्म चाहिँ लोकसेवा आयोगले चाहिँ सञ्चालन गरिदिने गर्छ। यहाँ लिखित भन्नाले फर्स्ट र सेकेन्ड पेपर, लिखित पेपर दुवै बुझ्नुपर्ने हुन्छ। त्यस्तै तलब, सञ्चय कोष, पोसाक भत्ताहरू समान सबै संस्थानहरूमा बराबर भए पनि साप्टी, औषधि उपचार, ब्याज दर, उपदान तथा निवृत्ति भरण आदि फरक फरक रहेको चाहिँ व्यवस्था छ। त्यस्तै गरेर आर्थिक वर्ष 2080-81 मा कुल प्रशासनिक खर्च संस्थानहरूको चाहिँ 44 अर्ब 26 करोड 62 लाख रहेको देखिन्छ। प्रशासनिक भन्नाले अफिसियल कामहरूको लागि चाहिँ जुन खर्च हुने गर्छ, कर्मचारीको स्यालेरी, तलब, भत्ता, अफिस म्यानेजमेन्ट, यो कुराहरूको लागि चाहिँ यति रुपियाँ खर्च भएको देखिन्छ। साथै अगाडि चाहिँ यो चाहिँ हाम्रो इम्पोर्टेन्ट क्वेसन रहेको छ। जम्मा संस्थानहरूमा कार्यरत कर्मचारीहरू चाहिँ 34,951 जना रहेको छ। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट क्वेसनको रूपमा हामी हेर्न सक्छौँ। त्यस्तै गरेर सबभन्दा बढी नेपाल विद्युत प्राधिकरणमा यो नेपालमै चाहिँ एउटै सेक्टरमा सबभन्दा बढी कार्यरत जनशक्ति नेपाल विद्युत प्राधिकरण हो, जसमा चाहिँ 8,839 जना चाहिँ कार्यरत रहेका छन् भने दोस्रो चाहिँ दूरसञ्चार कम्पनी लिमिटेड, यसमा चाहिँ 5,187 जना चाहिँ कार्यरत रहेका छन्। त्यस्तै गरेर तेस्रो चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क, जसमा 3,664 जना चाहिँ कार्यरत रहेका छन् भने अब संस्थानहरूको क्षेत्र अनुसार चाहिँ हेर्दा सबभन्दा बढी आर्थिक वर्ष 80-81 अनुसार सबभन्दा बढी कार्यरत जनशक्ति भनेको जन उपयोगी क्षेत्र हो, यसमा 14,674 जना कार्यरत रहेको छ। त्यस्तै गरेर दोस्रो क्षेत्रको रूपमा वित्तीय क्षेत्र हो, यसमा 10,829 जना चाहिँ कार्यरत रहेका छन्। तेस्रो क्षेत्रको रूपमा सेवा क्षेत्र हो, यसमा 4,760 जना चाहिँ कार्यरत रहेका छन्। त्यसपछि चाहिँ औद्योगिक क्षेत्र, यसमा 1,873 जना चाहिँ कार्यरत रहेका छन्। त्यस्तै गरेर अर्को पाँचौँ क्षेत्र व्यापारिक क्षेत्र, यसमा 1,535 जना चाहिँ जनशक्ति कार्यरत रहेका छन्। त्यस्तै गरेर छैटौँ जनशक्ति चाहिँ क्षेत्र चाहिँ सामाजिक क्षेत्र हो, यसमा 1,280 जना चाहिँ कार्यरत रहेका छन्। हामीलाई इक्जाममा चाहिँ सबभन्दा बढी कार्यरत जनउपयोगी क्षेत्र, सबभन्दा कम कार्यरत सामाजिक क्षेत्र, यो दुईटा चाहिँ इम्पोर्टेन्ट याद राख्नुपर्ने हुन्छ। र यस्तै अगाडि चाहिँ अर्को नेक्स्ट भिडियोमा हामीले यो अगाडिको टपिक चाहिँ डिस्कस गर्नेछौँ। हस्त, धन्यवाद।